बाजेको सन्तान थिए।
को को थिए त एउटै बाजेका सन्तान?
राई, लिम्बू, सुनुवारहरू, हामी यो एउटै दाजुभाइ हो।
अनि यो धिमालहरू पनि भन्छन् नि।
हिमालहरू चाहिँ यतै यिनीहरू पनि होला, तर उनीहरू चाहिँ तराई बस्यो। हामी जो पहाड गयो नि, कोही तम्बर खोला पछ्याएर लिम्बू जाति उता गयो होइन, कोही अरुण पछ्याएर गयो, उहाँ पनि राईहरू छ, कोही दुधकोसी पछ्याएर गयो।
हजुर,
अनि त्यसको सङ्गम स्थलमा छ नि त खुवालुङ।
कोसी त तर्नु पर्यो, तर्नु पर्यो।
कोसी तर्नु पर्यो।
तर त्यहाँको नाग नगिनी होइन, देवी देवताले बाटो ब्लक गर्ने अरे क्या त्यहाँनिर चाहिँ खुवालुङमा चाहिँ त्यहाँ ब्लक भयो।
त्यो जुन त्यो खुवालुङमा ठ्याक्कै पुग्यो अनि बन्द गरिदिने। हजुर।
अनि त्यो ब्लक गरेपछि त्यहाँ चाहिँ तपाईँको उनीहरूले यसरी जोखाना हान्दाखेरि तैँले भोग दे अनि तरेर जा भनेर बाटो खुल्छ, ढोका खुल्छ भनेपछि त्यो खुवालुङमा चाहिँ तपाईँको हाम्रो चाहिँ चाम्लिङ्गेले चाहिँ यो जुरेली हुन्छ नि, जुरेली चराको चाहिँ त्यहाँ भोग लगाएर ऊ तरेको रहेछ।
हजुर हजुर, जुरेली चरा। हजुर।
हामी मरेपछि स्वर्ग जान्छ भन्छ नि मान्छेले, तर हाम्रो जो तिन चुला कुद्छ, तिन चुला नै हाम्रो स्वर्ग हो,
अनि हजुर, हाम्रो अर्को स्वर्ग छैन।
अर्को स्वर्ग छैन।
साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ म यो साकेला सिली नाच नाच्दै गरेको ठाउँमा म आइपुगेको छु र यो चाहिँ धरान 8मा है। यो एउटा ब्यानर तपाईँ देख्न सक्नुहुन्छ, साकेला सिली नाचको अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यसरी किराँत राईका धरान 8ले यसरी ब्यानर राखेर भित्र कार्यक्रमहरू गरिरहेको दृश्य तपाईँलाई देखाउनेछु। अहिले चाहिँ म साकेला नाचिरहेको स्थानमा आइपुगेको छु। निकै रमाइलो भएको छ यहाँ अहिले, रमाइलो गरी नाचिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा गोलो गोलो आकारमा उहाँहरू नाचिराख्नु भएको छ साकेला सिली। ल, निकै नै ठुलो फन्का गोलो छ है। म घुमेर तपाईँहरूलाई यसरी उहाँहरूले नाचिरहेको स्थानमा यसरी देखाइरहेको छु हरेक व्यक्तिहरूलाई, साकेला नाच्ने भाइ बहिनीहरूलाई। निकै नै रमाइलो छ, उत्साहको साथ भाइ बहिनीहरू नाचिरहेको दृश्य निकै रमाइलो छ आजको। निकै नै ठुलो फन्का। अघि जुन ठाउँबाट मैले सुरु गरेको थिएँ अहिले म त्यो ठाउँमा आइसकेँ। जस धेरै नै रमाइलो छ। साकेला सेली नाच यहाँ प्रदर्शन भइरहेको छ। त्यसै गरी यहाँ ढोल झ्याम्टा बजाएको स्थानतिर पनि जाँदैछु, हेरौँ उहाँहरूले पनि कसरी बजाउनु हुँदो रहेछ ढोल झ्याम्टा। यो राई जातिको चाहिँ एकदमै लोकप्रिय नृत्य हो यो साकेला सेली है। यो अहिले साकेला जुन नृत्य प्रदर्शन गरिरहेको ठाउँदेखि अलिकति माथितिर केही वृद्ध बुवाहरू हुनुहुन्छ है। बुवा नमस्कार। जुन आज यो साकेला नृत्य प्रदर्शन भइरहेको छ यसको बारे केही बताइदिनुहोस् न, यो के हो खास?
किराँत राई खाएको हो, उधौली उभौली भन्छ।
हजुर हजुर, उधौली
उभौली चाहिँ हामी वैशाखमा गर्छौँ, उधौली चाहिँ मङ्सिरमा गर्छौँ।
हजुर,
अनि यो आज हाम्रो यो
यो अहिलेको चाहिँ उधौली,
उधौली यो चाहिँ वैशाखमा गर्छौँ।
उभौली चाहिँ हामी वैशाखमा गर्छौँ। यो खास परम्परा कालदेखि नै यसरी साकेला यो उधौली उभौली गर्दै आएको हो र
यो पहिला पहिला बाबुबाजे नै पालैदेखि हो
बाबुबाजेकोदेखि?
हाम्रो। यो चाहिँ सबैले
तपाईँको बाजेले पनि गर्नुहुन्थ्यो, तपाईँको बुवाले पनि गर्नुहुन्थ्यो, तपाईँले पनि गर्दै हुनुहुन्छ, अब तपाईँको छोरा नातिले पनि गर्नुपर्छ होइन त? खास यो के हो यो उधौलीमा यसरी एकदम हर्ष उल्लासको साथ होइन नाच्नुपर्ने रमाउनु पर्ने चाहिँ खास कारण चाहिँ के हो?
हाम्रो
यो पहिले पुर्खाहरूले चाहिँ यसरी उधौलीमा यसरी कार्यक्रम किन गर्थे?
यो चाहिँ हाम्रो के छ भने पहिलादेखि परम्परादेखि अब एउटा हाम्रो जसले राईहरूले तिनवटा चुल्हा पुज्छ नि, तिन चुल्हा पुज्छ, तिनीहरूको चाहिँ हामीले पितृहरूलाई खुसी पार्ने क्रम हो यो हाम्रो।
हजुर हजुर, भनेपछि पितृ भनेपछि हाम्रो पुर्खाहरू मरेको पुर्खाहरूलाई उहाँहरूलाई चाहिँ यसरी नाचगान गरेर हामीले खुसी पार्ने हो र?
मरेकोलाई चाहिँ पितृ भनौँ, संस्कार खुसी पार्ने हो, त्यस्तै हो हाम्रो।
हजुर
अनि यो हाम्रो के छ भने अब उभौलीमा चाहिँ हामी जब हाम्रो खेतीपाती लाउने बेलामा मनाउँछौँ। यो अहिले उधौलीमा चाहिँ पाकिसक्यो नि, अब बाली नाली भित्र्याउँ, केही पानी झरीले कोही उसले नलागोस् भनेर एउटा पितृहरूलाई पहिला बुझाएर मात्रै हामी यो चाहिँ ग्रहण गर्छौँ।
हजुर हजुर, किरा फट्याङ्ग्रा नलागोस् भनेर हो त्यसरी त्यति
अनि हामी पितृलाई पहिला चढाएर मात्रै हामीले खाना
नयाँ बाली हामी खान्छौँ भनौँ होइन त। पहिले हामीले पितृलाई चढाउनै पर्छ।
पितृलाई चढाउनुपर्छ।
त्यो नचढाइ खाँदाखेरिको र चढाएर खाँदा के फरक छ त्यसमा बुवा, तपाईँको अनुभवमा?
त्यो फरक त त्यस्तै हो। हाम्रो अब पहिला बाबुबाजेले नै त्यो चलन चलाइल्याएको, अनि हामीले पनि त्यो छोड्यो भने अलिकति के भन्छ भने बाजे पुर्खाहरूको फाप्य हुँदैन, सुप्य हुँदैन, पितृहरू रिसाए
चलाइआएको रिसायो भन्छन् होइन,
त्यस्तै त्यस्तै। अब अहिलेसम्म त हुँदैछ, अब भोलि पर्सि या रहला पनि सक्छ नरहला पनि सक्छ। तर हाम्रो जति पनि जसले हाम्रो हामी जति पनि तिनवटा चुल्हा पुज्ने मान्छेहरूलाई यो हामीले गर्नै पर्छ।
नरहनु।
किनभने हामी यो जुन यो पितृ चलाउँछौँ नि हामी, हाम्रो स्वर्ग हुँदैन।
हजुर, स्वर्ग हुँदैन।
हामी स्वर्ग भनेको हामी चुल्हामा जान्छौँ, हाम्रो तिन चुल्हामै जान्छौँ।
हामी मरेर कहाँ जान्छौँ? हाम्रो त्यो तिन चुला जुन छ हामी चुलामा जान्छौँ।
हामी मरेपछि स्वर्ग जान्छ भन्छ नि मान्छेले, तर हाम्रो जो तिन चुल्हा पुज्छ तिन चुल्हा नै हाम्रो स्वर्ग हो,
अनि हजुर, हाम्रो अर्को स्वर्ग छैन
अर्को स्वर्ग छैन।
भनेपछि त राईहरूको त्यो तिन चुलाको त धेरै ठुलो महत्त्व रहेछ नि त।
हामी त प्रत्येक पुजारी त्यसैको मात्रै हामी आस्था गर्छौँ। अब यो हाम्रो अहिले पनि कति छ नि हाम्रो हाम्रो यो तिन चुला ढुङ्गा भनेको हाम्रो पहिचानै छ नि, जहीँ पनि कहाँ कति भएछ एक खुवालुङै भनौँ।
भनेपछि पहिचानै छ। खुवालुङ
अब सामालुङमाथि जहाँ साल्पामा छ त्यो पनि हामी पुज्छौँ, यो पुज्छौँ।
चोमोलुङमा
अब हाम्रो तिन चुला त्यो ढुङ्गै हो,
ढुङ्गै हो।
ढुङ्गाको प्रकृति पूजा हामी ढुङ्गा गर्छौँ। त्यही भएर हाम्रो
यो खास हाम्रो पुर्खाले प्रकृतिलाई यसरी पूजा गर्नुको कारण चाहिँ के बुझ्नु भएको छ तपाईँले? के
चाहिँ त्यही हो। अब जुन चाहिँ हामीले मरेर गएपछि हाम्रो त्यही चुला पुजेर हामीलाई बाटो लगाउँछ।
त्यही चुलाबाट।
त्यही चुलामा लगेर यसरी मरिस्, यसरी गइस्, अब त यहीँ बस, कतै नजा, त कतै लापत्ता नभई यही चुलामा आएर बस भनेर हामीले त्यही चुलाबाटै नै बाटो लगाएको हुन्छ।
हजुर।
त्यस कारण हामी चुला चाहिँ अनिवार्य हामी यो जति पनि यो किराँत राई भन्नाले पनि अब राई मात्रै पनि छैन, तिन चुला जसले चलाउँछ, लिम्बूहरूले पनि चलाउँछ।
तिन चुला अब
तिन चुला भनेको लिम्बूले पनि चलाउँछ, सुनुवार राईहरूले पनि चलाउँछ। अब यो हाम्रो चाहिँ किराँती,
होइन, तिन चुलामा पूजा गर्ने चाहिँ विशेष चाहिँ किराँतीहरू नै हुन्छन् होइन त?
हजुर,
यो किराँतीहरूमा को को पर्छन् त तपाईँको बुझाइमा?
किराँतीहरूमा को को पर्छ भने यहाँ अहिले यहाँ हाम्रो हालसालमा चाहिँ किराँत, वल्लो किराँत भन्छ, लिम्बुवानलाई भन्छ,
हजुर हजुर। वल्लो किराँत भनेको चाहिँ लिम्बुवान।
लिम्बुवान भयो।
हजुर
माझ किराँत भनेको यो जस्तै खोटाङ, ओखलढुङ्गा, सोलु माझ किराँत पर्छ।
हजुर।
पल्लो किराँत भनेको सुनुवार होइन, उता यो 2 नम्बरदेखि उता मारापाती जिरालहरू हाम्रै दाजुभाइ हो।
नि होइन, उहाँहरू पनि किराँतै हुन् त?
यिनीहरू पनि त्यही प्रकृति चुलै।
ए, अनि जस्तै अहिले जुन अब एकदमै हर्ष उल्लासको साथ भित्र नाचिरहेको छ, यो नाचको बारे बताइदिनु।
हजुर,
यो नाचमा पनि के सिली कस्तो कस्तो हुन्छ? यो उभौली उधौलीको फरक फरक नाच हुन्छ कि कसरी?
होइन, नाच एउटै हुन्छ, मुद्दुम मात्रै फरक हुन्छ, नाच चाहिँ एउटै हो।
मुन्दुम चाहिँ फरक हो, नाच चाहिँ एउटै हो? हो,
उही त्यही
सिली चाहिँ फाल्टो फाल्टै।
भाले सिल्ली, माकुरा, छेपारो, धान।
जुन अहिले यहाँ भित्र प्रदर्शन गरिराख्नु भएको छ होइन, यो चाहिँ कुन सिली नाच नाचिरहेको
यो सिली त फाल्टै फाल्टै हुन्छ।
यो होइन, जुनै पनि यो जान्ने मान्छेले जुनै सिली पनि
छ?
सिल्ली
नाच्छ।
अब चराचुरुङ्गीको लिन्छ होइन, धान रोपेको, काटेको, बोकेको, धानेको, भकारी गरेको,
अनि हजुर हजुर, बोकेको भकारी, अनि कहाँसम्म पुग्छ भकारी? अनि त्यस पछाडि
थन्क्याएको, यो
थन्काको। हजुर,
जङ्गली युग थियो त्यो बेला त।
त्यो बेला जङ्गली युग थियो।
अनि यो बिउ बिजन छर्ने, ओरिया फाड्ने, अनि खेतीपाती लाउने, यो फलेपछि अनि तपाईँको होइन यसलाई उठाउने सबै त्यो सिलीमै थियो क्या। यो जुन हामीले नयाँ नगी भन्छ नि, त्यो चढाउँछौँ हामी।
नुहागे।
छैन
यो चाहिँ तपाईँको अब उधौली, दुङवाङा, दुङवापा होइन,
चिया फिका क्या
अनि त्यो उधौली उभौली, यो चाहिँ उधौली हो।
यो उधौली
उधौली यो चाहिँ नगी चढाउने समय हो, नयाँको चिज चढाइसकेको।
नुहागी छ।
अनि त्यही सिलसिलामा यो हामीले
यो नुहागी हामीले नयाँ बाली भित्रायौँ हाम्रो होइन, अनि त्यस पछाडि एकदम खुसियाली मनाएको होइन त।
भित्राएको भित्र अस्ति हामीले चढाइसक्यो आफ्नो पितृ
अब हाम्रो बाली अन्न बाली बिग्रिँदैन, किरा फट्याङ्ग्राले खाँदैन, हामीले सुरक्षित राखिसक्यौँ अब चाहिँ नि भनेर अनि
नखाओस्। त्यही शीर्षकमा हामीले यो भूमिलाई पुजेको भनौँ न।
भूमिलाई पुज्नु भएको। अनि त्यसै गरी अघि बुवासँग कुरा गर्दै जाँदाखेरि उहाँले खुवालुङ पनि भन्नुभएको थियो होइन, खुवालुङको पनि थोरै कुरा उठाउनु भएको थियो।
खुवालुङको पनि छ त्यो कथा।
यो खुवालुङको बारे अलिकति तपाईँले बुझेको भनिदिनुहोस् न बुवा।
खुवालुङ भनेको यो पहिला हाम्रो जति पनि एउटै बाजेको सन्तान थिए,
को को थिए त एउटै बाजेका सन्तान?
राई, लिम्बू, सुनुवारहरू, हामी यो एउटै दाजुभाइ हो।
अनि यो धिमालहरू पनि भन्छन् नि।
हिमालहरू चाहिँ यतै यिनीहरू पनि होला, तर उनीहरू चाहिँ तराई बस्यो।
हिमाल पनि हो कान्छा।
हामी जो पहाड गयो नि, कोही तम्बर खोला पछ्याएर लिम्बू जाति उता गयो होइन, कोही अरुण पछ्याएर गयो, उहाँ पनि राईहरू छ, कोही दुधकोसी पछ्याएर गयो।
हजुर,
अनि त्यसको सङ्गम स्थलमा छ नि त खुवालुङ,
खुवालुङ सङ्गम स्थलमा छ।
सङ्गम स्थलमा छ नि त। हो, त्यहीँबाट छुटेको हुनाले त्यहीँबाट हामीले हाम्रो मुदुमहरू चाहिँ ठुल्ठुलो बिजुवाहरूले त्यहाँ गएर सबै त्यहीँबाट सुरु गर्छ सबै कुरा।
अब उहिले चाहिँ तपाईँको नि, उहिले चाहिँ मुख्य मुख्य अब एउटा नेतृत्व गर्ने भनौँ न, धामीमै निर्भरता थियो त्यो बेलामा।
पहिलेको जुन किराँतहरूलाई नेतृत्व गर्ने कि कस्तो
जुन बेला सत्ययुग थियो नि, त्यो जुन किराँत सङ्गठनको नि नेतृत्व गर्ने त्यति बेला जङ्गली युग थियो।
गर्ने चाहिँ धामी बिजुवा नै थियो।
जो बिजुवा थियो त्यो बिजुवाकै नेतृत्वमा हिँड्नु पर्थ्यो। उसले नै जोखाना हेर्ने, कहाँ के छ कस्तो छ भनेर।
हजुर
त्यो अब पुरानो सत्ययुगको परिवेशमा चाहिँ त्यस्तो थियो।
हजुर।
त्यसो गर्दा चाहिँ ख्वालुङ भनेको चाहिँ तपाईँको त्यहाँनिर पुग्दाखेरि चाहिँ नि तपाईँको त्यहाँ चाहिँ टन्नै ढोका क्या, त्यहाँ मतलब कोसी त तर्नु
कोसी तर्नु पर्यो।
पर्यो, तर त्यहाँको नाक नगिनी होइन, देवी देवताले बाटो ब्लक गर्ने अरे क्या त्यहाँनिर चाहिँ।
त्यो जुन त्यो खुवालुङमा ठ्याक्कै पुग्यो अनि बन्द गरिदिने।
ख्वालुङमा चाहिँ त्यहाँ ब्लक भयो।
हजुर।
अनि त्यो ब्लक गरेपछि त्यहाँ चाहिँ तपाईँको उसले यसरी जोखाना हान्दाखेरि तैँले भोग दे अनि तरेर जा भनेर बाटो खुल्छ, ढोका खुल्छ भनेपछि त्यो ख्वालुङमा चाहिँ तपाईँको हाम्रो चाहिँ चाम्लिङ्गेले चाहिँ यो जुरेली हुन्छ नि, जुरेली चराको चाहिँ त्यहाँ भोक लगाएर ऊ तरेको रहेछ।
हजुर हजुर। जुरेली चरा। हजुर।
त्यो
ए हजुर।
धामीले जे नेतृत्व भन्छ अब त्यसरी नै उसको निर्भरतामा, उसको विश्वासमा, उसको मुदुममा हिँडेर त्यो कोसी तरेर गएको रहेछ नदी।
अनि कसैले कसैले त हातको कान्छी औँला काटेर पनि दिए भन्ने खालको सुनिन्छ।
त्यस्तो भनाइ छ। त्यो कान्छी औँला चाहिँ तपाईँको अर्को चाहिँ राईले गर्दाखेरि चेलीको औँला चाहिँ यसो कान्छी औँला चाहिँ गऱ्यो अरे।
ए फरक फरक राईहरू।
गर्दाखेरि यो चाहिँ खालुङ फुलुङ कि बायुङ कसले हो, उसले चाहिँ त्यसरी दिँदाखेरि तर त्यो चेली पछि त मऱ्यो।
हजुर। त्यो चेली चाहिँ बाँचेन।
अनि त्यही प्रसङ्गमा तपाईँको त्यो हातको औँलाको ब्लड चाहिँ नि केराको पातमा लागेको थियो अरे।
हजुर।
अनि त्यो केराको पातमा त्यो ब्लड हुँदाखेरि त्यो बाख्राले खायो होइन, त्यो भएर बाख्रा उहाँहरूले बन्द खानुहुन्न क्या। एउटा पृथक कथा पनि त्यो पनि छ।
भनेपछि प्राय प्राय राईहरूले बाख्रा खाँदैन, बाख्रा
हजुर, खाँदैन राईले।
यतो केराको पत्तामा चाहिँ त्यो ब्लड लागेको थियो, खुन लागेको थियो त्यो जुन चेलीको होइन, अनि पछि बाख्राले खाइदियो फेरि।
त्यो ब्लड लागेको थियो, बाख्राले खायो औँलाको। त्यस पछाडि बाख्राले खाइदियो। बाख्राले खाएपछि नि अब खुन खाने उसलाई चाहिँ खानु भएन भनेर उनीहरूले त्यहाँबाट नखाएको अरे भन्ने पनि छ।
अनि यो खास तपाईँले खुवालुङ।
अनि हाम्रो चाम्लिङमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने जुन हामीले तिन चुला गाडेर हामीले हरेक रीतिरिवाज होइन, बिहाबारी कार्य अनि त्यो मर्दा पर्दा त्यो चुलैबाट हामी गर्छौँ, त्यो बिजुवाकै निर्भरतामा गर्छौँ।
हजुर। चुल्हैबाट निकाल्ने।
उहाँले जे भन्छ त्यही गर्छौँ होइन हामीले।
हजुर हजुर
अनि अब त्यहाँबाट गर्दाखेरि त्यो तिन चुलामा अनि हाम्रो बिहाबारी गर्दा पनि तपाईँको बाग्दत्त बोल्दा पनि तिन चुलै चढ्छ होइन।
हजुर।
उधौली उभौलीमा पनि दुई खेप हामीले पित्र त्यही चुलामै गर्छौँ होइन।
ती चुल्हामै गर्नुहुन्छ।
त्यहीँ नै भोग लाउने हो, त्यहीँ नै त्यो तपाईँको नयाँ बाली त्यहीँ चढाउने हो, अनि त्यसरी गर्छौँ।
अनि जुन अब त्यो खोला तर्नु सकेन, विभिन्न भोकहरू दिएर तर्नु सक्यो, खास किराँतीहरू त्यतिखेर कहाँबाट आएर त्यो खोला तर्नुपर्ने बाध्यता थियो?
दियो त्यो चाहिँ खै, त्यो चाहिँ अब यतै कतै थियो होला होइन, कतै थियो होला।
हजुर।
अब त्यो जङ्गली युग थियो त्यो बेला, यता मधेसतिरै थियो होला सायद।
भनेपछि जङ्गल जङ्गल डुल्दै जाँदाखेरि
त्यही भएर धिमाल चाहिँ नगएको रहेछ उँभो, धिमालहरू तराईमा मात्र पाइन्छ।
तराईमा बस्यो।
अनि तपाईँको हाम्रो उमा मुदुममा थारू हचौँ पारू हचौँ भन्छ होइन, त्यो तिनीहरूमै पर्छ।
हजुर हजुर।
थारूहरू पनि रहेछ क्या हाम्रो अलिकति, किन थारू हँ पारू हँ भनेर भन्छ नि त, थारू हचौँ पारू हचौँ भन्छ, तिनीहरू चाहिँ धिमाल अन्तर्गतमै पर्दो रहेछ।
हजुर हजुर।
हामी चाहिँ यहीँ तलैबाट गएको रहेछ।
भनेपछि यो तराई भेगबाटै उँभो जाने क्रममा त्यसरी खुवालुङ पुगेपछि त्यहाँ ब्लक भयो।
खुवालुङ पुगेपछि त्यहाँ ब्लक भयो।
अनि विभिन्न चाहिँ नि बिजुवाले भोग लगाएपछि
तर बिजुवाले चाहिँ अब भोग लाउनुपर्छ भनेर त्यति बेला अब त्यो कुखुराहरू पनि पालेको थिएन होला उनले, साथमा थिएन होला, त्यो जुरेलो पक्रेर त्यहाँ भोग लाएर नि अनि बाटो ढोका खोलेर अनि तऱ्यो अरे।
थिएन होला, अनि मात्रै। हजुर
तरेर त्यसरी माथि माथि गएर अनि त्यसै खोला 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 होइन फलो गर्दै अनि बस्यो। बसेपछि हाम्रो तिन चुला गाडेर मुख्य मान्छेले चाहिँ घरमा चाहिँ मैसिनुङ भन्छ, मैसिनुङ लाउँछ।
हजुर हजुर।
त्यो मैसिनुङ भनेको चाहिँ तपाईँको त्यो तिन चुलामा चाहिँ को सम्बन्धित र कसको चुला भनेर चाहिँ हामी मूल मान्छेले चाहिँ त्यो आफ्नै मुदुमबाट नाम लगाइन्छ।
मसिनो मुन्नुबाट लगाइन्छ।
जुन हाम्रो यो अब बोलाउने होइन प्रचलित नामले त्यो पुर्खाहरूले चिन्दैन भनेर, पितृहरूले चिन्दैन भनेर धामीले नै नाम राखिदिन्छ।
चिन्दैन। हजुर।
आजदेखि यो चुला चाहिँ फल्नाको, यहीँबाट जति पनि कार्यहरू गरिन्छ होइन, विधि विधि गरिन्छ, यो फल्नाको यस्तो चुल्हा है भनेर, फल्ने मसिनको है भनेर गर्छ। जुन मसिनो लाएपछि उहाँहरूले पनि बाख्रा खानु मिल्दैन, त्यस्तो खालको।
मिल्दैन बाख्रा खानु,
अरूले मिल्छ, खान्छ, खाएर अनि तितेपाती सिलगढी गरेर नुहाइ धुवाइ गरेर छुन्छ।
अरूले खान्छ, तितेपाती चोखिएर नुहाइधुवाइ गरेर चाहिँ छुनु पाइयो। अनि जुन ऊ जुन मेन घरको मुली मान्छेले खानु भएन, जसले चाहिँ नि पितृ गर्छ, पुजारी हुन्छ होइन, घरको मूल पुजारी।
जसले मसिनो लाउँछ उसले चाहिँ खानु मिल्दैन, मुले भएन। पितृ त्यो मतलब पुजारी त धामी नै हुन्छ, तर जे होस् धामीले चाहिँ यो फल्नाको चुल्हा हो, यताबाट चाहिँ हामी यो तिमीलाई यो आजदेखि उ गर्दैछौँ होइन, पित्र गर्दैछौँ, पित्रको भाग तिमीले बुझाउँदैछौँ, तर यो चुल्हा चाहिँ फल्नाको भनेर भन्छ। र त्यहाँ बसिराख्नु पर्यो घरमुनि चाहिँ।
ए ए गर्ने मान्छे बसिराख्नु पऱ्यो।
अथवा उसले गर्नु पनि सक्छ, उसलाई थाहा छ भने गर्नु पनि सक्छ, गर्नु सक्छ उसले।
थाहा छ भने उसले जानेको छ भने गर्नु पनि सक्यो, त्यो अधिकार चाहिँ उसलाई पनि छ।
छ छ छ, गर्नु सक्छ।
अनि जस्तै तपाईँले यो जुन अगाडि छातीमा यसरी लगाउनु भएको छ सानो चिन्डो, अनि यो बारे पनि केही जानकारी दिनुहोस् न।
ए यो त अब खास गरी यो पुरानो किराँतीहरूले चलाएको अथवा प्रयोग गरेको
बाजा बिनायो।
यो अब यसलाई चाहिँ बान्ताबाट त वाबु भन्ला के भन्ला, हामी वाबु भन्छौँ यो चिन्डोलाई।
हजुर,
यसलाई चाहिँ अब यो हाम्रो नभई नहुने चिज, हाम्रो केटी माग्नु जाँदा पनि, बुहारी माग्नु जाँदा पनि यो पहिला यसमै लगेर राख्ने चलन थियो।
चिन्डो लिएर जानु पऱ्यो।
अहिले देवी त्यो हाम्रो जति पनि देवदेवता छन् नि, पितृहरू छ, यो नभई हुँदैन। हामी त्यहाँ झुन्डाको पनि हुन्छौँ, त्यहाँनिर जाँड राखेर त्यहीँबाट गर्ने गर्छौँ।
हुँदैन।
अनि त्यसकै यो हो शेष।
हजुर। अनि त्यो अर्को छ नि, अर्को चाहिँ के हो त्यो?
अनि
अर्को पनि भनिदिनुहोस् न त्यसको बारे।
यो चाहिँ ऊ हो, खास गरी यो कुची हो, यो चाहिँ
हो त के हो, के यसलाई चाहिँ के भन्छ? ए कुचे
कुची हो, यो चाहिँ राईहरूको लोगो जस्तै हो।
कुची हो। यो कुची चाहिँ उहिलेको मान्छेले यो गरगहना लाउँथ्यो नि, गरगहना सफा गर्दाखेरि उनीहरूले चाहिँ कहीँ राख्दाखेरि त्यो हराउने, अनि झुन्डाएर राख्थ्यो अरे क्या, अनि एउटा गहनाको रूपमा यसलाई परिणत गरेको, त्यो विकास गरेको।
लोवा, ए गहना सफा गर्ने, हराउने। ए ए अनि यो, अनि अर्को त अर्को पनि छ नि।
अरू चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ आम्लाबुङ भन्छ होइन।
हजुर।
आम्लाबुङ भनेको चाहिँ हाम्रो भाषाबाट यो पर्वतीमा चाहिँ सुनखरीबाट बनाएको यो बुनेको।
सुनखरी। ए सुनखरीको पुर्खाहरूले सुनखरीको फुल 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 लाउँथे, सुनखरीको फुल।
यो चाहिँ यहाँ झुन्डाउने। अनि एउटा राईहरूले चाहिँ एउटा लोगो बनायो यो। यो सुनखरीको तपाईँको धामीहरूले होइन, पुजारीहरूले यसरी झमम्म पनि बनाउँछ, यसरी लगाउँछ।
हजुर हजुर।
त्यो बेला त अब रङ पनि थिएन होला सायद, यसको चाहिँ रङ छ नि त अटोमेटिक, यो रङ्गिएको होइन हजुर, प्रकृति हो यो, ओरिजिनल हो यो, यो रङ्गिएको होइन।
अनि त्यसै थिएन होला। यो ए यो ओरिजिनल। हजुर।
यो चाहिँ अब त्यो यसरी काटेर उ गरेपछि अटोमेटिक यो सुनौलो रङ आउँछ।
सुनौलो रङ आउँछ है।
अरू अब रङहरू थिएन त्यो बेला, अनि यसरी यो उनीहरूले प्रयोग गरेका
यो यसको ओरिजिनल रङ हो है यो?
ओरिजिनल रङ हो यो, रङ्गिएको होइन।
ए यो रङ्गाएको होइन है।
होइन होइन, प्राकृतिक रङ हो।
ओहो, यस्तो राम्रो।
सुनखरीमा चाहिँ तपाईँको मजाले मिलाएर ताछेपछि यो आउँछ रङ अटोमेटिक।
ए सुनखरीलाई तासेपछि
त्यसलाई चोया जस्तो काटेर अनि बुनेपछि।
अनि त्यसै गरी उता तपाईँको यो विनाय पनि देखिँदैछ, विनाय जस्तो होइन, मौलिक बाजा एकदम
यो बिना त अब मौलिक बाजा हो पहिलाको होइन। बिना हुन्छ, मचुम्बो हुन्छ,
विनाय। अरू अरू के हुन्छ त्यसमा? अरू के झुन्डेको छ? अरू अरू के के?
अरू त यही यस्तै हो, त्यही मात्र हो।
एउटा लामो छ त्यहाँभित्र हो।
ए यो यसलाई चाहिँ बुनछत भन्छ क्या तपाईँको, बुनछत।
हजुर, के बुनसत?
यो सुरु र कहाँ अन्त्य कहाँ भनेर यसरी घुमाएको छ यो बुनछत चाहिँ।
हजुर।
यसको मेन चाहिँ तपाईँको टाउकोहरू दुख्दा, आधा कपाल दुख्दाखेरि यसले चाहिँ औषधिको रूपमा मान्छेले होइन त्यो बेला प्रयोग गर्थे।
ए औषधिको रूपको काम गर्छ यसले।
यसले चाहिँ एउटा जडी के अरे बुट्टीकै रूपमा, तर गहना पनि
यसलाई कसरी प्रयोग गर्छन् त त्यतिखेर, जस्तै टाउको दुख्दा ओर्दा भन्दा?
होइन। यो चाहिँ जसले चक्कर आउँछ त्यस्तो मान्छेलाई चाहिँ यो लगाउँथ्यो अरे क्या पहिला किराँतीहरूको।
ए ल त तपाईँहरूले जुन आज राई जातिको बारे पनि धेरै कुराहरू होइन तपाईँले जानेको जानकारी दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हजुर।
हस् त ल बुवा, तपाईँलाई पनि नमस्कार है। ल अन्तिममा ल।